अब नेताहरू जेनजी युवाहरू अर्थात् देशका युवाहरूबाट कति डराइसक्यो भन्ने कुरा यो प्रचण्डको यो भिडियो हेर्नुहोस् है। प्रचण्डले मधेस प्रदेशतिर कता कता यसरी पार्टी प्रवेश गराइरहेका छन् युवाहरूलाई, तर एकजनाले पछाडिपट्टिबाट हात समाएर आफूतिर तानिरहेको यो भिडियो राम्रोसँग निहालेर हेर्नु होला है। उसले किन डराइरहेको छ, किन त्यो हात समातिर आएको छ भने काहीँ समाएर बक्सिङ पुरै ताकेर प्रचण्डका बङ्गडा झारिदिने हो कि प्रचण्डको गालासाला फुटाइदिने हो कि भन्ने सोचेर चाहिँ पछाडिपट्टि हात तानिरहेको छ। यो अरू केही होइन, त्यो डराएर हो, डरले हो। किनभने त्यो खादा ओढाउने बेला पार्टी प्रवेश गरे जस्तो गरेर आएर भच्काइदिने हो कि ठाउँको ठाउँ मारिदिने हो कि भन्ने सोचेर चाहिँ त्यो प्रचण्ड आफू डराएर चाहिँ त्यो प्रचण्डको त्यो पिएसओ हो कि अब त्यो पर्सनल बडीगार्ड सुरक्षाकर्मी अङ्गरक्षकहरूले चाहिँ पछाडिपट्टि आफूतिर तानिरहेको छ, हात चाहिँ छोपेको छ है, हात छोपेको छ, खालि घाँटी झुकाएर माला खादा ओढाएर चाहिँ अगाडि पठाइदिएको छ। तर यो तपाईँ निहालेर हेर्नु होला यो भिडियो, सत्य यही हो कि हात खुल्ला छोडिदिने हो भने प्रचण्डको घाँटी बुझेर त्यही हत्यारालाई चाहिँ मारेर टप्काइदिन्छन् भन्ने सोचेर नै यो सबै गरिएको हो है। ल हेर्नु त, पार्टी प्रवेश गराउँदा पनि यति धेरै डराएका छन् यी नेताहरू। साँच्चै भन्ने हो भने यो आन्दोलनले नेताहरूको होस नै उडेको छ है, यो कुरा त सत्य हो। यिनीहरूको होसै उडिसकेको छ। कहिल्यै पत्याएका थिएनन्, कहिल्यै विश्वास गरेका थिएनन् कि युवाहरू यति धेरै पावरफुल हुन्छन् र यत्रो यिनीहरूको साम्राज्य ढालेर आज यिनीहरूलाई घर न घाटको बनाइदिन्छन् भन्ने जस्तो यिनीहरूले कहिल्यै सोचेका थिएनन् होला। तर त्यो परिवर्तन सम्भव भयो। त्यसैले आज यिनीहरू युवा कतै देखे पनि डराउँछन्, चाहे आफ्नै पार्टीको होस् या आफ्नै घरभित्रको होस् या कोही आफ्नै चिनेको होस्, तर यिनीहरू अब यति डराइरहेका छन्। ल हेर्नुहोस् है, पार्टी प्रवेश गराउँदा पनि प्रचण्ड डराएको हेर्नुहोस् त, पछाडिपट्टि अर्काले हात छोपिदिएको छ। त्यो हात नछोपे त प्रचण्डको बङ्गडा झार्छन् त्यही युवाहरूले, त्यो कुरा चाहिँ सत्य हो।